Strong word and how it affect our writing भन्ने होइन क्वेसन। स्ट्रङ वर्ड भनेको के रहेछ? Using right words in a right place is what we mean strong word हो। सही शब्दलाई सही ठाउँमा प्रयोग गऱ्यो भने त्यो शब्द के हुन्छ? स्ट्रङ वर्ड हुन्छ। शब्द आफै स्ट्रङ र विक भन्ने हुँदैन, बुझ्नुभयो नि? त्यही भएर we have to choose word that fit our के purpose and need of audience। कस्तो शब्द प्रयोग गर्नु पऱ्यो? हाम्रो जुन उद्देश्य छ त्यो उद्देश्य अनुसारको शब्द प्रयोग गर्ने र अडियन्स अनुसारको शब्द प्रयोग गर्ने। निड अफ अडियन्स भनेको अडियन्सको आवश्यकता। अडियन्स भनेको हाम्रो पढ्ने श्रोता, पढ्ने मान्छे अथवा सुन्ने मान्छे हुन्छ नि, श्रोता हो, त्यसलाई के भन्छ हामी? अडियन्स भन्छौँ हो। अडियन्सको आवश्यकता र आफ्नो उद्देश्य अनुसार फिट हुने शब्द हामीले प्रयोग गर्नु पऱ्यो। If our purpose is to engage the audience, to connect them with emotionally, use affective word। यदि हाम्रो उद्देश्य चाहिँ के हो? रिडरहरूसँग भावनात्मक रूपमा जोडिने, भावनात्मक हुन्छ नि लेखाइ, कुनै कुनै लेखाइले हामीसँग के हुन्छ, भावनात्मक रूपमा जोडिन्छ। जस्तै पोइमहरू हुन्छ नि, कविताहरू भावनात्मक रूपमा जोड्ने हो भने के युज गर्नु? अफेक्टिभ युज गर्नु। Typically vivid language like metaphor, figure of speech, personification, evocative words। यो भनेको के हो? मेटाफर भनेको जस्तै कवितामा प्रयोग गर्ने बेलामा मेटाफर हुन्छ। मेटाफर भनेको दुईवटा शब्दलाई कम्पेरिजन गर्ने। राम एकदम बलियो छ, राम एकदम खतरा छ भन्नुभन्दा राम सिंह हो, सिंह, राम is lion भनिदियो भने के हुन्छ? त्यो लायन भन्ने शब्द के हो? मेटाफर हो। यहाँ चाहिँ रामलाई केसँग तुलना गरेको छ? लायनसँग तुलना गरेको छ हो। अब जति शब्द प्रयोग गरे पनि lion, Ram is like lion भन्दाखेरि के भयो? त्यो बढी इफेक्टिभ पनि भयो। त्यो ट्याक्कै हामीले के पनि बुझ्यौँ भन्दा भन्नु खोजेको कुरा के हो भनेर पनि बुझ्यौँ हो। त्यस्तो शब्दहरू युज गर्ने मेटाफर भन्छ त्यसलाई। फिगर अफ स्पिच भनेको नि साहित्यमा युज हुने शब्दहरू होइन। पर्सोनिफिकेसन भनेको इनएनिमेट चिज अथवा निर्जीव वस्तुलाई सजीवको गुण दिने। जस्तो ढुङ्गा त के हो हाम्रो लागि? निर्जीव हो नि हो, ढुङ्गा त हाम्रो निर्जीव हो। तर ढुङ्गालाई पनि कहिलेकाहीँ हामी के दिन्छौँ? सजीवको गुण दिन्छौँ। जस्तै ढुङ्गा रोयो, त्यस्तो सिन थियो कि त्यो सिन देखेर ढुङ्गा पनि रुन्थ्यो भनेपछि के भयो भन्दा त्यो सिन एकदम दृश्य के थियो? एकदमै हृदय विदारक थियो भन्ने बुझिन्छ हो। ढुङ्गा त रुँदैन नि रुन त, तर के भन्यौँ हामीले? ढुङ्गा पनि रुन्छ त्यस्तो दृश्य देखेपछि भनिदिएपछि के भयो हामीलाई? भनेपछि हाम्रो दिमागमा के बस्छ? ओहो, त्यो सिन चाहिँ के रहेछ, त्यो दृश्य चाहिँ साह्रै खतरा रहेछ, साह्रै हृदय विदारक रहेछ भन्ने हामी बुझ्छौँ हो। त्यस्तोलाई के भन्छ हामी? पर्सोनिफिकेसन भन्छौँ। इभोकेटिभ वर्ड्सहरू, इभोकेटिभ भनेको भावना जगाउने खालको वर्डहरू प्रयोग गर्नु पऱ्यो। र using correct word is not enough नै, सही शब्द प्रयोग गरेर मात्र के भएन, पुगेन हामीलाई। We should also choose the most effective word हो। करेक्ट वर्ड त छ, करेक्ट वर्ड पनि के हुनु पऱ्यो? इफेक्टिभ हुनु पऱ्यो चाहिँ। Knowledge of antonyms and synonym help us select strong word। के जान्नुपर्ने रहेछ हामीले? एन्टोनिम र सिनोनिम। एन्टोनिम भनेको के? अपोजिट, विपरीतार्थक अर्थ। सिनोनिम भनेको उही सेम अर्थ दिने होइन। त्यस्तो वर्डहरू पनि हामीले खेलाउन जान्नु पऱ्यो। वर्ड खेलाउने भनेको यो भनेको। Balancing between abstract and concrete word also is important। Abstract र कन्क्रिट भन्छ नि शब्दहरू हो। अब्स्ट्र्याक्ट भनेको के? भाववाचक जनाउने होइन। कन्क्रिट भनेको ठ्याक्कै ठोस रूपमा देखाउने। Abstract word like kindness, pride, evolution, etcetera convey academic, intellectual or philosophical idea, whereas concrete word help to convey concrete ideas. In business writing, use concrete word as much as possible so as to convey idea as clearly as possible। अब तपाईँहरू बिजनेसको स्टुडेन्ट भएको भएर, बिजनेससँग सम्बन्धित स्टुडेन्ट भएको भएर तपाईँहरू बिजनेसमा चाहिँ के युज गर्नुपर्छ? जहिले नि कन्क्रिट युज गर्नु पऱ्यो, कन्क्रिट वर्ड होइन। जस्तै मोबाइलको बिजनेसमा के के आउँछ? मोबाइलको विज्ञापन गर्ने बेलामा स्क्रिन यति बाई यतिको छ, यसमा हार्डवेयर के अरे ऱ्याम यतिको छ हो भनेर एकदमै ट्याक ट्याक भएको कुरा भन्छ नि हामीले मोबाइलको विज्ञापन, टिभीको विज्ञापन हेऱ्यो भने हो। त्यो के हो? त्यो कन्क्रिट हो। एकदम राम्रो छ मात्र भन्थ्यो, मोबाइल एकदम राम्रो छ मात्र भन्यो भने के भयो त? राम्रो भनेको के हो? एउटा यो चाहिँ भाववाचक नाम हो। राम्रो त छ, के राम्रो छ हो त्यो बुझिँदैन नि। त्यही भएर त्यो भित्र भएको विशेषताहरू, स्क्रिन यतिको छ, यसमा यो यस्तो टाइपको प्रोसेसर प्रयोग भएको छ, यसको ऱ्याम यति छ, यसको रोम यति छ भनेर डिस्क्रिप्सन गरेपछि बल्ल के हुन्छ? त्यो मोबाइल राम्रो भयो। तर ऱ्याम यति छ, रोम यति छ, प्रोसेसर यो प्रयोग भएको छ भनेर जुन देखाउँछ त्यो चाहिँ के हो हाम्रो लागि? कन्क्रिट हो। त्यही भएर बिजनेसको स्टुडेन्टहरूले झन् के गर्नु पऱ्यो? कन्क्रिट वर्डहरू युज गर्नु पऱ्यो। मोबाइल राम्रो छ ल लैजानुहोस् मात्र भनेर भएन। दोकानमा जाँदाखेरि मोबाइल बेच्ने मान्छेले के भन्छ? यो यति प्रयोग भएको छ, यो रोम यति छ, ऱ्याम यति छ, यसको स्क्रिन यति छ होइन, क्यामेराको पिक्सल यति छ भनेर विज्ञापन गर्छ नि। त्यो विज्ञापन गर्नु भनेको के हो त? भनेको कन्क्रिट वर्ड युज गर्ने। त्यही भएर तपाईँहरू बिजनेसको स्टुडेन्ट भएको भएर झन् कन्क्रिट यो वर्ड युज गर्नु एकदम जरुरी हुन्छ होइन। When we do not use right word in right place, we could not successfully communicate our message। यदि हामीले के गर्न सकेन, सही शब्द सही ठाउँमा प्रयोग गर्न सकेन भने हामीले भन्न खोजेको म्यासेज चाहिँ के हुँदैन? कम्युनिकेसन हुँदैन। जे भन्न खोजेको त्यो कुरा भन्न सकिँदैन भनेको। When we could not communicate effectively, तर हामी अनि जब हामी इफेक्टिभली कुरा गर्न सक्दैनौँ, we do not make successful transaction हो। सामान बेच्न पऱ्यो, मोबाइल बेच्न पऱ्यो, मोबाइल राम्रो मात्र छ भन्यो, त्योभन्दा बढी केही पनि भनिएन हो। के राम्रो छ भन्दै राम्रो छ लैजानुहोस् न खुरुखुरु भनेर त भएन।
किन अर्थमा मोबाइल राम्रो छ भन्दाखेरि मोबाइलको विशेषता बताउनु पर्यो। त्यो विशेषता बताउने काम केमा आउँछ? कन्क्रिट वर्डहरू प्रयोग गरेर हुन्छ हो। जब तपाईँ सही शब्द सही ठाउँमा प्रयोग गर्नु हुँदैन त्यसपछि के हुँदैन, तपाईँ कम्युनिकेसन इफेक्टिभ हुँदैन, हाम्रो कुराकानी प्रभावकारी हुँदैन। जब कुराकानी प्रभावकारी हुँदैन तब तपाईँ के गर्न सक्नुहुन्न, ट्रान्जेक्सन गर्न सक्नुहुन्न, सेल गर्न सक्नुहुन्न भन्यो भने यो ट्रान्जेक्सन भनेको तपाईँ बिजनेसको स्टुडेन्ट भएर सेल गर्नु पऱ्यो नि। सो what are the अर्को क्वेसनमा what are the feature of coherent paragraph? Coherent भनेको सिलसिलावार मिलेको लागि, सिलसिला मिल्छ मिलाउनुपर्छ नि, प्याराग्राफ मिलाउनुपर्छ नि, सिलसिलावार मिलेको प्याराग्राफलाई हामी के भन्छ? कोहेरेन्ट प्याराग्राफ हो। जे कुरा जहाँ लेख्नुपर्ने हो त्यो कुरा त्यहाँ लेखिएको होला, सिलसिलावार प्याराग्राफ भन्छौँ हामी, अनुच्छेद भन्छौँ। त्यो चाहिँ के हो? कोहेरेन्ट प्याराग्राफ है। A paragraph is a group of sentence that help organize ideas on the same topic or theme होइन। प्याराग्राफ भनेको के हो त? ग्रुप अफ आइडियाज हो, सेन्टेन्सहरू हुन्छ त्यसमा। त्यो सेन्टेन्सले के गर्छ? एउटा टपिकको बारेमा मात्र कुरा गरेको हुन्छ हो। प्याराग्राफ भनेपछि जस्तै पृथ्वीनारायण शाहको बारेमा लेख भनेपछि जति पनि कुराहरू हामी लेख्छौँ त्यो सबै के को बारेमा हुन्छ? पृथ्वीनारायण शाहको बारेमा हुन्छ नि हो। पृथ्वीनारायण शाहको बारेमा लेख भन्ने, लेख्दै लेख्दै गएर कुरा चाहिँ मोबाइलको कुरा गरिदियो, टिभीको कुरा गरिदियो, विश्वकप फुटबलको कुरा गऱ्यो भने के भयो? त्यो प्याराग्राफ के भएन? कोहरेन्ट भएन। त्यही भएर जे टपिकमा कुरा गर्ने त्यही टपिकको कुरा गरेको हुनु पऱ्यो होइन। प्याराग्राफ is unified. Unified भनेको के? सबै धेरै शब्दहरू हुन्छ, धेरै वाक्यहरू हुन्छ, त्यो सबै वाक्य मिलेर एउटा टपिकको बारेमा कुरा गर्छ नि। युनिफाइड भनेको एकता भएको हुन्छ क्या प्याराग्राफमा हो। अनि it focuses on single topic. Paragraph भनेपछि कि सिङ्गल टपिकमा कुरा गरेको हुनु पर्यो, विविध टपिकमा कुरा गर्नु भएन। कम्प्युटरको बारेमा लेख भनेपछि कम्प्युटरकै बारेमा लेखेको हुनु पऱ्यो, त्यहाँ फुटबलको कुरा घुसाउनु भएन हो, घुम्न जाने विषयमा घुसाउनु भएन। A paragraph is coherent. Coherent भनेको के अरे? सिलसिलावार मिलेको हो। It presents ideas in logical and connected way. जति पनि कुराहरू गर्छौँ हामी त्यो सबै के हुनु पऱ्यो? लजिकल, तर्कसङ्गत हुनु पऱ्यो। अनि एउटा लाइन भएको अर्को लाइनसँग के हुनु पऱ्यो? कनेक्सन हुनु पऱ्यो। पृथ्वीनारायण शाहको बारेमा लेखेपछि पुरा प्याराग्राफ पृथ्वीनारायण शाहकै बारेमा हुनु पऱ्यो क्या त्यो, बुझ्नुभयो नि? पृथ्वीनारायण शाहलाई छोडेर के को बारेमा कुरा गर्नु भएन? राजा वीरेन्द्रको बारेमा कुरा गर्नु भएन हो। अनि coherent paragraph has following features. अब कोहेरेन्ट प्याराग्राफमा के के विशेषता हुन्छ भन्दाखेरि पहिला सुरुमा आउँछ टपिक सेन्टेन्स। त्यो प्याराग्राफ के को बारेमा हो भनेर सुरुमै लेख्नुपर्ने हुन्छ नि हामीले, हो त्यो चाहिँ के हो? टपिक सेन्टेन्स हो। बुझ्नुभयो नि? हाम्रोमा विद्यार्थीहरूको लेखाइमा के हुन्छ? टपिक सेन्टेन्स ल्याकिङ हुन्छ हो। टपिक सेन्टेन्स भनेको के? त्यो प्याराग्राफ के को बारेमा लेख्दैछौ तिमी भनेर स्पष्ट क्लियर हुनु पऱ्यो। A good paragraph has a good topic sentence हो। गुड प्याराग्राफमा के हुन्छ? एउटा टपिक सेन्टेन्स हुनै पऱ्यो। टपिक सेन्टेन्स भएन भने के टपिकको बारेमा लेखेको त्यो प्याराग्राफ हामीलाई थाहा हुँदैन हो। त्यही भएर हामीले भन्छौँ नि सबभन्दा सुरुमा जे कुरा लेख्नु पनि त्यही कुरा लेख्नु। पृथ्वीनारायण शाहको बारेमा लेख भनेपछि पृथ्वीनारायण शाहकै बारेमा स्टार्ट गर्नु पऱ्यो क्या हो। अरू अरू कुरा फाल्टु फाल्टु कुरा गरेर लास्टमा पृथ्वीनारायण शाहको बारेमा कुरा लेख्ने होइन। पृथ्वीनारायण शाहकै बारेमा लेखेपछि त्यो के हुन्छ? टपिक सेन्टेन्स हुन्छ। It introduces the topic that the paragraph is going to discuss about. सुरुको टपिक सेन्टेन्सले के गर्छ भने चाहिँ परिचय गराउँछ। यो मैले लेख्न खोजेको प्याराग्राफ के को बारेमा हो भन्ने कुरो चिनाउनु पऱ्यो नि पहिला त हो। त्यही भएर सरहरूले चेक गर्नेलाई के गर्छ? सुरुको लाइन चेक गर्छ, त्यसपछि बाँकी चेक गर्दैन भनेर छोड्छ नि। सुरुको लाइनमा टपिक सेन्टेन्स देखेन भने बाँकी चेक गर्नु पऱ्यो, अब पऱ्यो नि। त्यही भएर टपिक सेन्टेन्स जरुरी हुन्छ। It introduces the topic that the paragraph is going to discuss about. It usually comes at the beginning, in the beginning of the paragraph and gives reader a summary of the general idea discussed in the rest of the paragraph. सुरुमा टपिक सेन्टेन्स भनेको केमा आउँछ? सुरुको सेन्टेन्समा अथवा नभए ढिला आयो भने सेकेन्ड सेन्टेन्समा आउनु पर्यो हो। अनि यसले के दिन्छ भन्दा त्यो प्याराग्राफ के को बारेमा हो भनेर जेनरल आइडिया दिन्छ। त्यसपछि टपिक सेन्टेन्स लेखिसकेपछि बाँकी कुरा हामी जति पनि थप्छौँ प्याराग्राफमा त्यो सबै केसँग हुन्छ? टपिक सेन्टेन्सलाई प्रमाणित गर्ने हुन्छ हो। जस्तै चुरोट खानु के हुन्छ? स्वास्थ्यको लागि हानिकारक छ भनेर भन्यो भने त्यो के हो? हाम्रो टपिक सेन्टेन्स हो। त्यसपछि बाँकी कुरा हामी जे लेख्छौँ नि, जस्तै सुरुमा चाहिँ के लेख्थ्यौँ? चुरोट खानु स्वास्थ्यको लागि हानिकारक छ भनेर लेख्यौँ, त्यो चाहिँ हाम्रो के हो? टपिक सेन्टेन्स हो। यसबाट के बुझिन्छ भन्दा त्यो प्याराग्राफ के को बारेमा रहेछ? अब चुरोटको हानिकारक असरको बारेमा रहेछ भन्ने कुरा हामी बुझ्छौँ। त्यसपछि हामी त्यति मात्र लेखेर त छोड्दैनौँ, त्यसपछि के थप्छौँ? वाक्यहरू थप्छौँ नि। जति पनि वाक्य थप्छौँ त्यो सबै वाक्यले केलाई सपोर्ट गरेको हुनु पऱ्यो? टपिक सेन्टेन्सलाई सपोर्ट गरेको हुनु पऱ्यो हो। टपिक सेन्टेन्सलाई सपोर्ट गरेन भने त्यो वाक्य के भएन? काम पनि भएन, त्यो प्याराग्राफ के पनि भएन, सिलसिलावार पनि भएन, कोहेरेन्ट पनि भएन। त्यही भएर सुरुमा टपिक सेन्टेन्स लेख्ने, त्यसपछि जति पनि वाक्य बाँकी सेन्टेन्सहरू लेख्छ त्यो चाहिँ के गर्ने? टपिक सेन्टेन्सलाई सपोर्टिङ सेन्टेन्स लेख्ने हो। त्यही भएर टपिक सेन्टेन्स भनेको के हो त? प्याराग्राफको सुरुमा आउने मेन सेन्टेन्स हो। त्यसले के काम गर्छ भन्दा त्यो प्याराग्राफ के को बारेमा हो भनेर चिनाउने काम गर्छ है।
अनि अर्को सपोर्टिङ सेन्टेन्स। अब टपिक सेन्टेन्समा चाहिँ आउने के हो? सपोर्टिङ सेन्टेन्स हो। टपिक सेन्टेन्समा चाहिँ आउने चाहिँ होइन। After topic sentence follow supporting sentences. Supporting sentences support the topic sentence. They explain, elaborate, extend, justify the topic sentence. Evidences, data, example, opinion are used to justify the topic sentence. अब पहिला सुरु चाहिँ के लेख्ने? टपिक सेन्टेन्स हो। चुरोट खानु स्वास्थ्यको लागि हानिकारक छ भनेर लेख्यो, that is topic sentence. अब कसरी हानिकारक छ, किन हानिकारक छ, डक्टरले के भनेका छन्, संसारमा एक वर्षमा चुरोट खाएर कति मान्छे मर्छन् भनेर जति पनि प्रमाणहरू दिन्छौँ नि, त्यो सबै के गरेको हो? त्यो चाहिँ सपोर्टिङ सेन्टेन्स हो। त्यसले के गर्छ? टपिक सेन्टेन्सलाई हेल्प गर्छ, टपिक सेन्टेन्सलाई प्रमाणित गर्ने काम गर्छ। यसमा चाहिँ के के राख्छ? सपोर्टिङ सेन्टेन्समा के के राख्छ हामीले? एक्सप्लेन, व्याख्या गर्छौँ त्यसलाई, इलाबोरेट, एक्सटेन्ड, तन्क्याउने काम गर्छ, जस्टिफाई the topic sentence होइन। अनि इभिडेन्स भनेको प्रमाणहरू दिन्छौँ हामी हो, संसारमा अहिलेसम्म कति मान्छे मरे चुरोट खाएर भन्ने कुरा त्यहाँ दिन्छौँ। डेटा हो, डेटाहरू हुन्छ नि हाम्रो होइन, इक्जाम्पल्सहरू दिन्छौँ, उदाहरणहरू, ओपिनियन, डक्टरले के के भन्ने, डक्टरको विचारहरू पनि त्यहाँ राखिदिन्छौँ। त्यसले के गर्छ? टपिक सेन्टेन्सलाई हामीले सुरुमा उठान गरेको विषय के हो? चुरोट खानु स्वास्थ्यको लागि हानिकारक छ भन्ने टपिक सेन्टेन्सलाई के गर्छ हामीले? सपोर्ट गर्ने। डक्टरले फलाना यस्तो भनेको छ हो, यति मान्छे रक्सी चुरोट खाएर मरेको छ हो, चुरोटमा यो यो चिजहरू हुन्छ, यसले हानिकारक छ भन्ने कुराहरू जति पनि गफ लाउँछौँ हामी, त्यो सबै के हो त? सपोर्टिङ आइडिया हो। अनि त्यसपछि अर्को चाहिँ के हुनेछ? ट्रान्जिसन। कोहेरेन्ट प्याराग्राफको तिनवटा विशेषतामा एउटा चाहिँ ट्रान्जिसन। ट्रान्जिसन भनेको चाहिँ transition is the indicator of what shift or changes are about to happen in a paragraph. अब प्याराग्राफमा के गर्छौँ हामी? एउटा टपिक सेन्टेन्स एउटा भयो, टपिक सेन्टेन्स लेख्यो, त्यो टपिक सेन्टेन्सलाई के गर्यो हामीले? प्रमाणित गर्यो सपोर्टिङ आइडियाले। त्यसपछि एउटै मात्र प्याराग्राफ त हुँदैन नि हाम्रोमा, हाम्रो लेखाइमा के हुनसक्छ? चार पाँचवटा प्याराग्राफ हुनसक्छ। अब चार पाँचवटा प्याराग्राफ भएपछि एउटा प्याराग्राफमा एउटा टपिक सेन्टेन्स भयो भने अर्को प्याराग्राफमा के हुन्छ? अर्को टपिक सेन्टेन्स आउँछ। अब त्यो फर्स्ट प्याराग्राफबाट सेकेन्ड प्याराग्राफमा के हुन्छ? सिफ्ट हुँदैछौँ नि त। सिफ्ट हुने बेलामा के हुनु पऱ्यो? हामीलाई थाहा हुनु पऱ्यो, पढ्ने मान्छेलाई थाहा हुनु पऱ्यो। अब यो टपिक एउटा सुरुको फर्स्ट प्याराग्राफ सकियो, अब हामी कहाँ जाँदैछौँ? सेकेन्ड प्याराग्राफमा जाँदैछौँ। र सेकेन्ड प्याराग्राफ के को बारेमा कुरा हुँदैछ भन्ने कुरा चाहिँ फर्स्ट प्याराग्राफमा के हुनु पऱ्यो? थोरै जनाएको हुनु पऱ्यो हो। त्यो जनाएपछि बल्ल हामी सेकेन्ड प्याराग्राफमा सिफ्ट हुनु पाइयो हो। त्यो जनाउने कुरालाई के भन्छ हामी? ट्रान्जिसन। ट्रान्जिसन भनेको एउटा प्याराग्राफबाट के गर्ने? अर्को प्याराग्राफमा जम्प गर्ने, एउटा प्याराग्राफ र अर्को प्याराग्राफमा जाने। तर त्यो जानको लागि हामीले के थाहा हुनु पऱ्यो? फर्स्ट प्याराग्राफको अन्तिममा के हुनु पऱ्यो? अब हामी फरक विषयमा कुरा गर्दैछौँ भन्ने कुरा चाहिँ फर्स्ट प्याराग्राफको अन्तिममा लेखेको हुनु पऱ्यो क्या। नत्र एउटा आइडिया चुरोटको बारेमा लेख्यौँ, अचानक के लेखिदियो हामीले, अब फुटबलको बारेमा लेख्यो भने त के भयो? प्याराग्राफ मिलेन, बुझेन नि त हामीले हो। त्यही भएर ट्रान्जिसन भनेको के हो त? अब के हुँदैछ? प्याराग्राफ चेन्ज हुँदैछ, प्याराग्राफको साथसाथमा टपिक सेन्टेन्स पनि चेन्ज हुँदैछ। अब प्याराग्राफ सेकेन्ड आउन लाग्यो, प्याराग्राफ सेकेन्डमा चाहिँ फरक विषयमा कुरा गर्दैछु भन्ने कुरा चाहिँ केमा आउनु पऱ्यो? फर्स्ट प्याराग्राफको अन्तिममा आउनु पऱ्यो हो। त्यो जनाउनले के भन्छ हामीले? ट्रान्जिसन भन्छ होइन। Transition is the indicator of what shift or changes are about to happen in a paragraph. By connecting one idea or another in a paragraph, they give a logical and smooth flow of the content and help avoid unnecessary confusion. के गर्ने? जोडिराख्नु पऱ्यो नि। पृथ्वीनारायण शाहको बारेमा लेख्ने हो भने होल प्याराग्राफ के को बारेमा हुनु पऱ्यो? पृथ्वीनारायण शाहको बारेमा हुनु पऱ्यो। त्यो लेख्दै गर्दा पृथ्वीनारायण शाहको बारेमा एस्से लेख्दै गर्दा एस्सेमा के हुनसक्छ? दुई तिनवटा प्याराग्राफहरू हुनसक्छ हो। तर फर्स्ट प्याराग्राफ र सेकेन्ड प्याराग्राफ के हुनु पऱ्यो? मिल्नु पऱ्यो नि। फर्स्ट प्याराग्राफमा पृथ्वीनारायण शाहको बारेमा कुरा गर्यो, सेकेन्ड प्याराग्राफमा अचानक मेसीको बारेमा कुरा गर्यो भने के भएन? त्यहाँ लोजिकल कनेक्सन भएन हो। त्यो सेकेन्ड प्याराग्राफ म सुरु गर्दैछु, सेकेन्ड प्याराग्राफ पनि के हो? पृथ्वीनारायण शाहकै बारेमा हो। अब चाहिँ पृथ्वीनारायण शाहको काठमाडौँमा भएको लडाइँको बारेमा हो भन्न पऱ्यो नि हामीले हो। त्यो लडाइँको बारेमा हो भनेर फर्स्ट प्याराग्राफमा जानकारी दियो भने त्यो चाहिँ के हो? ट्रान्जिसन हो। जे होस् फर्स्ट र सेकेन्ड प्याराग्राफ के हुनु पऱ्यो? मिलेको हुनु पऱ्यो। जति प्याराग्राफ लेख्छ त्यो प्याराग्राफ सबै के को बारेमा फोकस गरेको हुनु पऱ्यो? पृथ्वीनारायण शाहको बारेमै फोकस गरेको हुनु पऱ्यो क्या हो। त्यसरी फोकस गर्दै लेख्यो, थेसिस स्टेटमेन्ट लेख्यो, सब, अनि टपिक सेन्टेन्स लेख्यो, अनि सपोर्टिङ सेन्टेन्स लेख्यो, अनि ट्रान्जिसन भयो भने बल्ल हाम्रो प्याराग्राफ के हुन्छ? कोहेरेन्ट हुन्छ हो। कोहेरेन्ट भनेको सिलसिलावार मिलेको हुन्छ। अब अर्को क्वेसन छ, what is parallel structure or parallelism भनेछ, एक्सप्लेन विथ इक्जाम्पल है। प्यारलल स्ट्रक्चर बराबर भएको स्ट्रक्चरहरूमा कस्तो रहेछ भन्दै हो। प्यारलल स्ट्रक्चर ओर प्यारालिलिजम भनेमै means using the same pattern of word to show that two or more word or idea are equally important हो। यसमा चाहिँ के गर्ने छ? Words and phrase should not match only in structure, also in tense. के गर्ने यसमा भनेपछि शब्द हामीले प्याराग्राफ लेख्ने बेलामा एउटा प्याराग्राफ एउटा लाइन लेख्यो फ्युचरमा लेखिदियो, अर्को सेन्टेन्स लेख्यो सिम्पल पास्टमा लेखिदियो, अर्को सेन्टेन्स लेख्यो प्रेजेन्ट कन्टिन्युसमा लेख्यो। त्यस्तो गऱ्यो भने के भएन? हाम्रो प्यारलल स्ट्रक्चर भएन। टेन्स मिलाउनु पर्छ भन्न खोजेको यहाँ चाहिँ हो। सेन्टेन्सको स्ट्रक्चर सेन्टेन्सको टेन्स मिलाउनु पऱ्यो भन्न खोजेको चाहिँ है। For clarity and easy understanding, the writer use parallel structure. Let's study the following example. यहाँ हेरौँ है, करेक्ट हो चाहिँ every morning we make our bed, eat breakfast and feed the dog भनेछ होइन। हरेक बिहान हामी उठ्ने बित्तिकै के गर्छौँ? बेड मिलाउँछौँ, त्यसपछि ब्रेकफास्ट खान्छौँ, त्यसपछि कुकुरलाई खुवाउँछौँ भनेपछि यहाँ चाहिँ यो चाहिँ के प्यारलल स्ट्रक्चर छ। यहाँ चाहिँ इनकरेक्ट कसरी हुन्छ भन्दा every morning we make our bed, यहाँ चाहिँ मेक भन्ने शब्द मात्रै आयो हो, मेक भन्ने भर्ब आयो, यो V1मा आयो। इटिङ ब्रेकफास्ट भन्ने केमा आयो? V4मा गयो फेरि। अनि फिड the डग भन्ने फेरि V1मा फर्क्यो। यो चाहिँ के भएन यसमा प्यारलल भएन, प्यारलल भनेको बराबर भएन नि हो। यसमा चाहिँ V1 प्रयोग भयो, यसमा चाहिँ V4 प्रयोग भयो, यसमा फेरि V1 प्रयोग भयो हो। यो सबैमा यसमा चाहिँ के V1, यो पनि V1, it breakfast it पनि V1 अनि फिड पनि V1 छ। तर यहाँ चाहिँ के गरेछ हामीले मेक भन्ने V1मा लेखेछ, इटिङ भन्ने चाहिँ V4मा लेखेछ, फिड भन्ने चाहिँ V1मा लेखेछ। यो चाहिँ के भएन? प्यारलल भएन। यसमा के देखियो? टेन्समा सिफ्ट देखियो नि हाम्रो हो। अनि करेक्ट वे अर्को इक्जाम्पल हेर, I will not sing a song nor will I dance भनेछ होइन, म गीत पनि गाउँदिनँ नाच्दा पनि नाच्दिनँ भनेछ। यो चाहिँ दुइटै केमा छ? फ्युचर टेन्समा छ हो, सिम्पल फ्युचरमा छ नि, will plus sing will plus dance छ नि, सिम्पल फ्युचर हो यो टेन्स चाहिँ। अब इनकरेक्ट चाहिँ कस्तो हुन्छ? I will not sing a song nor dance मात्र भनेछ। यहाँ चाहिँ नि will plus sing आयो हो, यहाँ चाहिँ के आएन? विल भन्ने भयो आएन। यो चाहिँ फ्युचरमा भयो, यो चाहिँ सिम्पल प्रेजेन्टमा भयो हो। यो चाहिँ के भएन? प्यारलल भएन। त्यही भएर प्यारलल भनेको के हो भन्दा टेन्स मिलाएर लेख्यो भने त्यो के हुन्छ? प्यारलल हुन्छ हो। हेर्दाखेरि त के जस्तो लाग्दैन हामीलाई, मिस्टेक जस्तो लाग्दैन नि यो सेन्टेन्सहरूमा हो, कुनै पनि सेन्टेन्स मिस्टेक छ जस्तो लाग्दैन, तर मिस्टेक छ, ग्रामेटिकली के भयो? एरर भयो हो। यसरी मिलाएर लेख्यो भने त्यसलाई के भन्छ हामीले? प्यारलल स्ट्रक्चर भन्छौँ। अब अर्को लास्ट क्वेसन होला यो, यसमा कन्फ्युजिङ वर्डहरू छ, जस्तै एक्सेप्ट, एक्सेप्ट, दुइटै एक्सेप्ट एक्सेप्ट हो, ACCEPT accept, EXCEPT except हो। एक्सेप्ट भनेको के स्वीकार गर्नु, प्लिज एक्सेप्ट my proposal भन्ने। एक्सेप्ट भनेको चाहिँ के हो? बाहेक। I like all kinds of drink except coffee भनेछ नि। प्रोनाउन्सिएसन उस्तै उस्तै हुन्छ हो, स्पेलिङ फरक छ तर मिनिङ पनि फरक छ। अनि अफेक्ट र इफेक्ट भन्ने, अफेक्ट भनेको के हो? भर्ब, इफेक्ट भनेको noun. World economy is badly affected by COVID-19 भन्यो होइन। इफेक्ट भनेको चाहिँ के हो? नाउन हो। नाउनमा चाहिँ के लाग्दैन? इडी आउँदैन होइन, आइएनजी बनाउनु मिल्दैन। The effect of COVID है, the effect of COVID is immeasurable भनेछ नि। कोभिडको असर के छ? नाप्न नसकिने छ भन्छ। यो चाहिँ संसारको अर्थतन्त्र नराम्रोसँग के भएको छ? प्रभावित भएको छ भन्छ हो। दुइटै प्रभाव त हो, असर असर त हो, तर अफेक्ट आयो भने त्यो चाहिँ भर्ब हो, इफेक्ट आयो भने त्यो चाहिँ के हो? नाउन हो। ए अल टुगेदर, अल टुगेदर हेर्नुहोस् है, फरक छ नि। यो चाहिँ all together, ALTOGETH all together हो। यो चाहिँ ALL अनि स्पेस दिएर अल टुगेदर हो। अल टुगेदर, अल टुगेदर पुरै, अल टुगेदर भनेको सबैसँगै, सब पुरै पूर्ण रूपमा, अल टुगेदर भनेको सँगैसँगै हो नि, अल अनि टुगेदर। यसमा चाहिँ के हो? अल टुगेदर हो। दुइटै स्पेलिङ उस्तै उस्तै छ, प्रोनाउन्सिएसन पनि उस्तै उस्तै हुन्छ, तर यसको मिनिङ चाहिँ फरक छ होइन। अल टुगेदर भनेको I was shocked altogether to see the question paper हो। म पुरा रूपमा के भएँ? सक्ड भएँ, क्वेसन पेपर देखेर दङ्ग परेँ, सक्ड भयो भन्छ अल टुगेदर। यसमा चाहिँ अल टुगेदर भनेको सँगैसँगै हो। Are you all together coming now भन्छ नि, तिमीहरू सबै सँगै आउने हो भनेर हो। त्यही भएर अल टुगेदरमा फरक पऱ्यो होइन। एप्राइज, एप्राइज यो पनि मूल्याङ्कन, अप्राइज भनेको APPRAISE apprise भनेको मूल्याङ्कन गर्नु रहेछ होइन। अनि यताको अप्राइज भनेको भन्नु, सूचित गर्नु रहेछ हो। ए bear, bear BEAR bear, BARE bear, BEAR bear, BARE bare नाङ्गो, एउटा चाहिँ सहनु, एउटा चाहिँ नाङ्गो भन्ने हुन्छ होइन। जस्तै BARE bare नाङ्गो, he is walking bare foot भन्छ नि हामी, नाङ्गै खुट्टा हिँड्नेछ जुत्ता लगाएको छैन भने। यो बियर भनेको चाहिँ सहनु, I cannot bear all this pain, म दुःख सहन सक्दिनँ भन्ने हो। कन्टिन्युअल, कन्टिन्युस, कन्टिन्युअल भनेको रोकिँदै चल्दै गर्नुलाई कन्टिन्युअल भन्दो रहेछ। कन्टिन्युस भनेको के रहेछ? कहिले पनि नरोकिकन निरन्तर चल्नेलाई कन्टिन्युस भनेर रहेछ। कन्टिन्युअल र कन्टिन्युस हो। With continual rain you will get some sunny break. Continual भनेको के? पानी पर्ने, घरिघरि पर्ने, घरिघरि नपर्ने भयो भने के हुन्छ? With continual rain you will get some sunny break भनेछ नि, घरि पानी पर्ने घरि घाम लाग्ने भयो भने सन्नी ब्रेक भयो। कन्टिन्युस भनेको के हो? With continuous rain you will never see sun. अब लगातार पानी भएपछि घाम देख्ने कुरो भएन हो। कन्टिन्युअल भनेको चाहिँ नि रोकिँदै चल्दै रोकिँदै चल्दै हुने, कन्टिन्युस भनेको कहिले पनि नरोकिने चलेको चलेको हुने। ए काउन्सिल, काउन्सिल दुईवटा छ यहाँ, काउन्सिल काउन्सिल बुझ्नुभयो नि। काउन्सिल भनेको परिषद संस्था हो। She is working in city council, नगर परिषदमा काम गर्छ काउन्सिल हो। यो पनि के हो? काउन्सिलै भयो, COUNSEL हो, यहाँ CIL यहाँ SEL है। यो चाहिँ परामर्श वा सल्लाह दिनु, सल्लाह दिन्छ नि, जस्तो सिनिज साइकोलोजिकल काउन्सिलिङ भन्छ नि हामीले, काउन्सिलिङ गर्ने भन्छ नि, काउन्सिलिङ गर्नेको मिनिङ के रहेछ? COUNSEL रहेछ हो, काउन्सिलिङ। काउन्सिल, यो पनि काउन्सिल, यो काउन्सिल चाहिँ के हो? संस्था हो। अनि ए डिभाइस, डिभाइस, ल हेर्नुहोस् त, डिभाइस डिभाइस स्पेलिङ उस्तै उस्तै हुन्छ नि, प्रोनाउन्सिएसन पनि उस्तै उस्तै हुन्छ, तर डिभाइस भनेको के? यन्त्र। Mobile phone is kind of device, DEVICE, DEVISE भयो डिभाइस भने योजना बनाउनु, पत्ता लगाउनु। We need to devise new solution to this problem, यो भन्दो रहेछ हामीले हो, भनेको योजना बनाउने अथवा पत्ता लगाउनुलाई डिभाइस भन्दो रहेछ। डिभाइस डिभाइस हो, हेर्दाखेरि उस्तै उस्तै देखिन्छ है सुन्दाखेरि। अनि इजी प्लस आइई सेन्टेन्स लेख्ने बेलामा यस्तो आउँछ, इजी भनेको इक्जाम्पल गिभन भनेको, आइई भनेको that is भनेको हो। कहिलेकाहीँ हामी के को सट्टा द्याट इजको सट्टा के लेख्छौँ? I dot E पनि लेख्छौँ के, बुझ्नुभयो नि? यो भनेको के हो? आइई भनेको that is, easy भनेको के हो अरे? इक्जाम्पल गिभन हो। इजी भनेको चाहिँ इजी त लेख्छ नि हामीले लेख्ने बेला एन्सरमा हो। यो चाहिँ के? इक्जाम्पल गिभन इजी हो, बुझ्नुभयो नि? ए imminent, imminent, EMINENT IMMINENT, imminent imminent दुइटै रहेछ। यो भनेको के रहेछ? EMINENT imminent भनेको प्रख्यात अथवा महत्त्वपूर्ण हो। LP Devkota is eminent writer of Nepal भने इमिनेन्ट प्रख्यात। यो चाहिँ इमिनेन्ट भनेको के हो? सुनिश्चित गर्नु। Next virus is imminent to break again, अर्को भाइरस स्योर ब्रेक हुन्छ, अब अर्को भाइरस आउँछ भन्छ, फेरि इमिनेन्टले चाहिँ सुनिश्चित गरेको होइन। Farther further, A further farther further, the farther I go the more I miss you. जति फार्दर भनेको टाढा हो, फर्दर पनि भन्छ नि, म फर्दर स्टडीको लागि पोखरा जाने हो भन्छ कि भन्दैन हामीले, यो फर्दर हो, यो पनि टाढै हो तर साहित्यिक अर्थमा हो। यो चाहिँ म फर्दर भनेको अब यो प्लस टू भ्याएपछि के गर्ने, ब्याचलर पढ्नु पऱ्यो नि, त्यो चाहिँ फर्दर स्टडी गर्ने, त्यो टाढै पुग्ने हो हुन त, तर त्यो चाहिँ साहित्यिक अर्थमा छ। I am going to USA for further study हो। फर्दर भन्ने बेलामा के गर्नु पऱ्यो? FUR गर्नु पऱ्यो है। अब तपाईँहरूले फार्दर भनेको चाहिँ टाढा। ले लाई, LAY ले, LIE लाई हो। ले भनेको कुनै चिज मिलाएर राख्नु, जस्तै please lay the table, table मिलाऊ, ले the table भन्नु पऱ्यो हो। Now it is time for dinner. अनि अर्को चाहिँ लाई, लाई भनेको के? झुट बोल्नु हो। Don't lie, tell the truth, lie, lay lie. अनि लुज लुज, यो दुइटै LOSE lose, LOSE lose, दुइटै लुज लुज हो है। यस प्रोनाउन्सिएसन के हुन्छ? दुइटैको लुज हुन्छ। लुज भनेको चाहिँ हार्नु गुमाउनु हो नि, लुज हो। जस्तै don't lose hope please भनेछ नि, आश नगुमाउ भनेको लुज। LOOSE भयो भने फेरि के हुन्छ? खुकुलो खुल्ला हो। This shirt is very loose, loose भन्नु LOOSE loose भन्नु पऱ्यो। अब LOSE loose भन्नु भएन हामीले, खुल्ला छ, खुकुलो भयो, ठुलो भयो भन्ने बेला जुत्ता खुकुलो भयो भने चाहिँ के LOOSE loose भन्नु पऱ्यो होइन। ए प्रिन्सिपल प्रिन्सिपल दुइटै हो यहाँ हेर त, प्रिन्सिपल प्रिन्सिपल स्पेलिङ धेरै झुकिन्छ हामी लेख्ने बेलामा, एउटा चाहिँ PAL एउटा चाहिँ PLE हो। PAL भयो भने मुख्य मान्छे अथवा हेड सर, स्कुलको हेड सरलाई के भन्छौँ हामी? प्रिन्सिपल भन्छौँ। त्यो प्रिन्सिपलको मिनिङ स्पेलिङ चाहिँ के हो? PAL हो है। Our principal sir is very good and kind भन्यो, our principal मात्र भन्यो, प्रिन्सिपल पनि सर भन्नु त के हुन्थ्यो र। Our principal is PAL है। यहाँ प्रिन्सिपल स्कुलको हेडमास्टर भन्नु पऱ्यो भने PAL आउनु पऱ्यो। यो PLE भनेको सिद्धान्त, सिद्धान्त हुन्छ नि, अर्थशास्त्रको सिद्धान्त, न्युटनको सिद्धान्त भन्छौँ नि हामी। My principle is to help poor and needy हो, मेरो सिद्धान्त चाहिँ गरिबहरूलाई सहयोग गर्ने हो भन्ने छ। ए अर्को झुक्किने एउटा स्टेसनरी, स्टेसनरी हो, झुक्किन्छ यसमा पनि, म आफै पनि धेरै पटक झुक्किन्छु यसमा। NARY आयो भने चाहिँ के? स्थिर, नचलिकन बस्ने stationary. The sun is stationary, sun त स्थिर हुन्छ नि हो, चल्दैन। NERY आयो भने चाहिँ पुस्तक पसल भन्ने बुझिन्छ बल्ल, NERY हो। I bought this pen from Ram's stationery, NARY NERY हो। एडभर्स एभर्स, एडभर्स र एभर्स, एडभर्स भनेको नकारात्मक होइन, global warming has adverse effect on agriculture भन्छ नि, नकारात्मक असर पर्छ। एभर्स भनेको चाहिँ के गर्नु? विरोध गर्नु, घृणा गर्नु रहेछ फेरि। I am not averse to occasional glass of whisky, कहिलेकाहीँ म हुस्की खानुमा विरोध गर्दिनँ, घृणा गर्दिनँ भने एभर्स भयो। यहाँ अघि अल टुगेदर भने जस्तै अलरेडी, अलरेडी, यहाँ अलरेडी भनेको सबै तयार भयो हो, अल टुगेदर भनेको सबै सँगै भने जस्तै यसमा नि अलरेडी भनेको सबै तयार भयो भने नि, अलरेडी भनेको अघि नै भन्ने सेन्स आउँछ यो हो। जस्तै already, let me put on shoes, I am already हो। यहाँ अलरेडी चाहिँ अघि नै, I have already eaten momos, अघि नै।
भन्ने भयो होइन। ल यति गरेपछि यो सकियो होला च्याप्टर है। बल्ल युनिट 2 सकियो हाम्रो होइन, हो युनिट 2 सकियो, भोलिबाट युनिट 3। अब इक्जाम कहिलेबाट हो? साउनको 18 गतेबाट। अब एक महिना लगभग बाँकी छैन पढ्नको लागि हो। भ्याएन भने आफै पनि पढ्नुपर्छ है साथी, कतिपय अवस्थामा हामीले नभए भने।